अमेरिकामा दुई नेपाली चेली मुना पाण्डे र ममता काफ्लेको हत्या भएको घटना सेलाउन नपाउँदै नेपालमा सोही प्रकृतिको घटना बाहिरिएको छ। 3 दिन अगाडि भदौ 10 गते हेटौडा उपमहानगरपालिका 10 स्थित रत्ना होटलमा मृत भेटिएकी 23 वर्षीया एलिसा न्यौपानेलाई उनकै श्रीमानले हत्या गरेको खुलेको छ। एलिसाका श्रीमान समीर खान फरार छन्। भदौ 9 गते समीरले एलिसालाई आफ्नो घरमा बोलाएका थिए। सोही राति होटलमा लगेर हत्या गरी फरार बनेको प्रहरी अनुसन्धानबाट देखिएको हो। होटलको सीसीटीभी फुटेजमा समीर र एलिसा एकसाथ होटलमा प्रवेश गरेको तर रात 9 बजे समीर एक्लै निस्किएको देखिएको छ। समीरले बियरको बोतलले हानेर हत्या गरेका थिए। अर्को बलियो सबुत भनेको समीरले एलिसाका भाइलाई पठाएको म्यासेज हो, जुन म्यासेज उनले आफ्नो हातबाट एलिसाको मृत्यु भएको र आफू सजाय भोग्न तयार रहेको बताएका छन्। दुईजनाको झगडाका क्रममा हानाहान भएको र अन्जानमा एलिसाको ज्यान गएको उनको दावी छ। यो म्यासेज उनले केही बेरमा अनसेन्ड गरेका थिए। समीरले लेखेको म्यासेज: बस अन्जानमा ज्यान गयो, गल्तीले हात हालाहाल गर्दा। म यो कुराले पागल भइसके। मलाई त्यो टाइम झलझल आँखामा आइरहेको छ। पहिले राम्रो कुरा भाको थियो, पछि पहिलेको कुरा निस्केर डिस्कस भयो। मुख छाडाछाड अनि दुवैजनाले हात हालाहाल भयो। उसले नि हान्यो, मैले नि हाने, अनि हान्दा खेर ज्यान गयो। मैले कति उठाउन खोजे तर ज्यान गइसकेको रहेछ। I'm sorry भाइ, जे भए पनि मेरो हातबाट त गएको छ नि। मैले कहिले माफ पाउँदिन आफैबाट। म आफै चौकी पनि आउँदैछु। जे जे सजाय भोग्नुपर्छ म भोग्छु। त्यो राम्रो वा नराम्रो जे थियो मेरो हातबाट त पाप भयो नि। म हेटौडा आइराछु। पहिले विवाहित समीरले एलिसासँग दोस्रो विवाह गरेर बाहिरै राखेका थिए। 5 वर्षअघि उनीहरूले भागी विवाह गरेको आफूहरूले थाहा पाएको एलिसाका फुपाजु गणेशबहादुर खत्रीले बताए। सानैमा एलिसाकी आमाले दोस्रो विवाह गरेकी र बुबाको पनि कुलतको कारण मृत्यु भएकाले आफैले नै हुर्काएर पढाएको उनले जानकारी दिए। बिहेपछि भने खासै सम्पर्क थिएन उनले भने। 1-2 वर्षसम्म घरमा आउजाउ रहे पनि विगत 3 वर्ष यता नियमित सम्पर्क टुटेको थियो। खत्रीका अनुसार आक्कल झुक्कल फोनमा कुरा हुँदा एलिसाले कहिले काठमाडौँमा त कहिले पोखरामा होटल खोलेर बसेको बताउने गर्थिन्। एलिसाले श्रीमानको अर्की पत्नी रहेको पछि मात्रै थाहा पाएको पनि उनको भनाइ छ। त्यसपछि उनीहरूको सम्बन्धमा दरार आएको थियो। खानले पहिले नै विवाह गरेका रहेछन्। यो कुरा छोरीलाई पछि थाहा भएछ र उनीहरूबीच खटपट सुरु भयो, खत्रीले भने। हत्या भएको दिन एलिसा र समीरको परिवारबीच ठूलो झगडा भएको प्रमाण प्राप्त भएको छ। भोइस रेकर्ड र भिडियो रेकर्डमा उनलाई घरका आफन्तले नै मार्ने धम्की दिएका छन्। त्यसै राति होटलमा हत्या भएको थियो। भोइस रेकर्डमा एलिसाले भनेकी छिन्, मेरो कहाँ को छ र जाउँ भन्दा एक महिलाले जहाँबाट उठाएर ल्याएको हो त्यहीँ लगेर मारिदिनु भनेकी छन्। केही समयअघि वैदेशिक रोजगारीको सिलसिलामा युएई पुगेकी एलिसालाई प्रेमीले नेपाल ल्याएको उनको आफन्तहरूले जनाएका छन्। यता प्रहरी भन्छ आरोपीलाई चाँडै पक्राउ गर्छौं। मकवानपुर प्रहरीले अनुसन्धानको क्रममा रहेकाले अहिले नै सबै कुरा सार्वजनिक गर्न नमिल्ने जनाएको छ। मकवानपुरका प्रहरी प्रवक्ता डीएसपी लक्ष्मी भण्डारीले अनुसन्धानबाट धेरै क्लु पत्ता लागिसकेको बताए। हत्यामा संलग्नलाई चाँडोभन्दा चाँडो पक्राउ गरिने उनको भनाइ छ।